काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले काठमाडौँ सहरको विकास र व्यवस्थापनका लागि अहिले जग बसाल्ने काम भइरहेकाले राम्रा योजनाहरूले आकार लिन केही समय लाग्ने बताउनु भएको छ। नजिकिँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1139, छठ, ईद तथा लोसार पर्वहरूका अवसरमा शुभकामना आदान प्रदान गर्न सोमबार आयोजना गरिएको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। महानगर प्रमुख शाक्यले जमिन मुनिका दृश्य सबैले नदेख्ने भएकाले अहिले आफ्ना बारेमा आइरहेका असन्तुष्टि स्वाभाविक भएको बताउनुभयो।
बुद्धको पालामा पनि बहुजन हिताय बहुजन सुखाय भन्थ्यो। हुन सक्थ्यो, उहाँलाई पनि थाहा थियो होला, बुद्धलाई पनि, उहाँ जस्तो व्यक्तिले पनि सबैलाई खुसी पार्न सकेन, तर सकेसम्म धेरैलाई खुसी पारौँ भनेको छ। अहिले पनि हामीले काम गरेर सबैलाई खुसी हुन नहुन पनि सक्छ, खुसी पार्न नसक्ने पनि हुन सक्छ, तर सबभन्दा धेरै सङ्ख्यामा 100% नभए पनि 99, 99, 98, 98, 97% जति धेरै खुसी पार्न सक्यो त्यति नै हाम्रो सफलता हुन्छ।
उहाँले नगरवासीलाई व्यवस्थित सहरी जीवनयापनको वातावरण सृजना गर्ने आफ्नो दायित्व भएकाले कर्मचारीहरूले प्रशासनिक सहयोगलाई थप चुस्त बनाउन आग्रह समेत गर्नुभयो। हामीले कर्मचारी प्रशासनलाई क्षमता अभिवृद्धिदेखि अन्य सहज वातावरण बनाउनेतर्फ सधैँ ध्यान दिएका छौँ। आगामी दिनमा थप केही सोचौँला। तपाईहरू पनि आफ्नो कर्तव्य र दायित्वप्रति प्रतिबद्ध हुनुहोस्, प्रमुख शाक्यको निर्देशन थियो।
जसरी मेयरले गर्छ भनेर अरू पन्छिने, त्यसै गरी विभागीय प्रमुखले गर्छ भनेर अरू विभागका जिम्मेवार कर्मचारीहरू पन्छिने हो भने विभागीय प्रमुख एकजनाले के पनि गर्न सक्दैन। हामी यहाँ टिम वर्कमा छौँ, टिम सबै सशक्त ढङ्गले अगाडि लगाउने केही रिजल्ट दिन सक्छौँ। त्यसकारण रिजल्ट मुखी हुने गरी अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईँहरूको सहयोग आवश्यक छ।
कार्यक्रममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको समग्र विकासका लागि जनप्रतिनिधिले नीतिगत अवधारणा ल्याउने भएकाले यसको कार्यान्वयन पक्षलाई बलियो बनाउने काम प्रशासनिक पक्षको भएकाले सबैले कर्तव्यनिष्ठ भएर काम गर्न निर्देशन दिनुभएको थियो। उहाँले कर्मचारी कानुनी पक्षबाट बाँधिनुपर्ने र जनप्रतिनिधि व्यवहारिक पक्षबाट बाँधिनुपर्ने अवस्था भएकाले कतिपय समयमा समन्वयतामा समस्या भए पनि त्यसले महानगरवासीमा समस्या पर्न नहुने धारणा राख्नुभयो। प्रशासनिक पक्षका पनि केही मागहरू छन्, त्यसको उचित सम्बोधन हुनेछ, उपप्रमुख श्रेष्ठको भनाइ थियो।
हाम्रो भिजन मात्र देखाउने हो, यो गर त्यो गर भन्ने हामीले भन्ने होइन। हामीले काठमाडौँ महानगरपालिकाको यो भिजन छ, यस्तो छ भनेर यो भिजनभित्र के छ त भन्दाखेरि अब काठमाडौँ महानगरपालिकाभित्र यहाँका जनताले ठुलो कुराहरू पनि खोजेको छैन, एकदम सहज छ। हामी आफै यहीँकै मान्छे हौँ, हाम्रो जन्मकर्म यहीँकै हो। यहाँका मान्छेले अब यो ठुल्ठुला घरलाई काट्नेतिर त लाग्दैन।
प्रशासनिक व्यवस्थापकीय पक्ष बलियो बनाउँदै लिएको छु। आगामी दिनमा पनि यसमा थप सुधार हुनेछ, यसतर्फ म प्रतिबद्ध छु। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाको प्रतिबद्धता रहेको थियो। अहिले सरकारी कर्मचारी संयन्त्र नै खराब भन्ने आरोप धेरै आउने गरेको छ। हामीले यो विचारलाई सेवामा थप सहजता ल्याउँदै विस्थापित गर्नु आवश्यक छ। कोइरालाले भन्नुभयो, काम राम्रो गरे कर्मचारीहरूको वृत्ति विकास र आवश्यक अन्य पक्षहरू सुधारमा हामी सधैँ अगाडि रहेका छौँ। महानगरको काम राम्रो छ, यसमा पनि थप पारदर्शिता र सुशासन प्रवर्धन गर्नुपर्नेछ। त्यो तपाईहरू गर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृत कोइरालाको निर्देशन थियो।
राष्ट्रसेवक कर्मचारीकै कारणले गर्दा हुँदैमा चाहिँ नीति निर्णयहरू कार्यान्वयन हुने, समाजलाई एउटा परिवर्तित रूपमा अगाडि बढाउने कार्य पनि गर्दछ। राजनीति नेतृत्व भनेको नीति निर्देशनहरू दिने मात्रै काम गर्ने हुन् उनीहरूले। उनीहरूसित जम्मा दुईटा कामहरू, एउटा गाइडलाइन दिने र कसरी मैले महानगरपालिकालाई हाँक्नुपर्छ भन्ने कुरा नेतृत्व वर्गले दिन्छ, तर त्यसलाई कार्यरूप गर्ने काम भनेको राष्ट्रसेवक कर्मचारीको हुन्छ।
कार्यक्रममा ट्रेड युनियन कर्मीहरूले सरकारले स्थानीय र निजामती सेवाबाट आउनुभएका कर्मचारीहरूलाई विभेद गरेकाले यसमा व्यावहारिक समानता कायम गर्न सरकारसँग माग गर्नुभयो। पेशागत रूपमा विभेद होइन, समानता चाहिन्छ। विभेदले सुशासनको परिकल्पना पूरा हुँदैन। काठमाडौँ महानगरले पनि कर्मचारीहरूका आन्तरिक समस्यालाई सूक्ष्म अध्ययन गरी समाधानको पहल गर्नु आवश्यक छ, ट्रेड युनियन कर्मीहरूको माग थियो। स्थानीय तह कर्मचारी संघ नेपाल काठमाडौँ महानगर इकाइ र नेपाल राष्ट्रिय कर्मचारी संगठन काठमाडौँ महानगर इकाइले संयुक्त रूपमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेका हुन्।